आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। दर्शकवृन्द, यो कार्यक्रम तपाई प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेज तथा हाम्रो वेबसाइट www.krishitelevision.com मा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। पशुपालनमा सबैभन्दा फाइदाजनक व्यवसाय कुखुरा पालन व्यवसाय हो। थोरै लगानी तर धेरै मुनाफा लिन सकिने हुनाले पनि पछिल्लो समय कुखुरा पालन व्यवसाय निकै फस्टाएको पाइन्छ। अधिकांश पशुपालक कृषकहरूको रोजाई कुखुरा पालन भए जस्तै 2073 सालदेखि शिव कृष्ण प्रजापति पनि व्यावसायिक रूपमा अन्य पशुपालनसँगै कुखुरा पालन पनि गर्दै आइरहनु भएको छ। उहाँले हेर्दा निकै आकर्षण देखिने लोकल कुखुराको विभिन्न प्रजातिहरू संरक्षणको अभिप्रायले पनि पाल्दै आइरहनु भएको रहेछ। उहाँको कार्यले जोसुकैलाई पनि स्वदेशमै श्रम र पुँजी लगानी गर्न अभिप्रेरित गर्दछ। हेरौँ अबको प्रस्तुतिमा स्थलगत रिपोर्ट अन्तर्गत शिव कृष्ण प्रजापतिले गर्नुभएको विभिन्न प्रजातिका लोकल कुखुरा पालनका अनुभव तथा कार्यशैलीहरू उहाँकै शब्दहरूबाट।
म यस लोकल कुखुराको सुरुवात गरेको 2073 सालदेखि सञ्चालनमा रहेको छु। यो लोकल कुखुरा भनेको चिज अब खासमा भन्दैन, यो लोप हुन लागेको भएर मैले चाहिँ यसरी विस्थापित हुन लागेको कारणले यसरी कसरी जोगाउने, अब यसलाई चाहिँ अब भनौँ न लोकै हुन लागेको चिजलाई अब कसरी संरक्षण गर्ने। अहिले हालसम्म मसँग चाहिँ 30-35 भेराइटीको लोकल जातका कुखुराहरू छन्। त्यसमध्ये म धेरै लोप हुन लागेको कुखुरा पनि कलेक्सनमा यहाँ चाहिँ प्रोडक्सनमा अहिले सञ्चालित सुरु हुँदैछ। यो खास लोकल कुखुरामा अन्य किरा फटेङ्ग्रादेखि यसले जुन चाहिँ घाँसदेखि यसले माटोको लागि भनौँ ऊर्जा पनि दिने भयो, एउटा चाहिँ हेल्थको लागि पनि लोकल कुखुराले धेरै खुल्ला, यिनीहरूलाई चाहिँ धेरै सरसफाइ पनि चाहिँदैन, सजिलोमा पनि छ। एउटा मासुको चाहिँ लागि प्रोटिन पनि हो। ब्रोइलर कुखुरामा लोकल कुखुरामा जति प्रोटिन पनि छैन। यस कारणले यो कुखुरालाई नै अलिक चाहिँ बढाउँ भनेर सोच बनाइरहेको छु। खुल्ला छोडेको कारण चाहिँ किन भन्दा यिनीहरूलाई चाहिँ जति चर्यो फोहोर भयो त्यति उनीहरूलाई चाहिँ छिटो चाँडै बढ्ने भएको भएर रातिको लागि मात्रै यिनीहरूलाई खोर चाहिन्छ, दिउँसोको लागि चाहिँदैन। टर्की पनि अब व्यावसायिक रूपमै जाँदैछु, सोखको लागि मात्रै होइन। यहाँ चाहिँ विभिन्न जातको चाहिँ अब यहाँ चाहिँ लोप हुन लागेको चिजहरू कलेक्सनमा गर्दै बिस्तारै कलेक्सनमै अहिले गरिरहेको छु। जहाँसुकै चाहिँ यो गिरिराज र ब्रोइलर कुखुरा अब यो बाहिरी कुखुराहरू देखियो, आफ्नै स्वदेशमा भएको कुखुरालाई चाहिँ देखिएन। अब पछिको भावी पिँढीहरूलाई त लोकल कुखुरा भन्ने कस्तो हो भन्दाखेरि त्यो पनि नचिन्ने भयो, ब्रोइलर कुखुरा भनिदिने भएको अवस्थामा यो चाहिँ किन भन्दा रिसर्च गर्दै जाँदाखेरि यो जुन चाहिँ लोकल कुखुरालाई लोप गर्न हुँदैन भन्ने चाहिँ सोच बनाएर चाहिँ मैले चाहिँ यसमा कलेक्सनमा लागिरहेको छु।
अनि यसलाई दाना पानीको व्यवस्थापन कसरी गर्नुभएको छ?
यो दानापान भनेको यिनीहरूलाई चाहिँ घाँसहरूदेखि मकै, गहुँ, बाजुरा, कोदो, फापर यस्तो किराले खाएकोहरू, अन्य राम्रै चिज पनि त्यो बन्दाको पातहरू, खेर जाने चिजहरू, भातहरू यिनीहरूलाई खुवाउने गरिरहेको। सबभन्दा रुचाउने भनेको अब घाँस भनेको अब सबभन्दा सागहरू चाहिँ मन पराउँछ, काउले बन्दाको पातहरू, अन्य जैको घाँसहरू अनि मेथीको घाँसहरू चाहिँ धेरै मन पराउँछ।
अनि तपाईँले अन्डा बेचिराख्नु भएको छ कि छैन?
अन्डा पनि बेच्ने गरिरहेको छु। अन्डा लोकल अन्डा भनेको एउटा चाहिँ तपाईँको हेल्थको लागि पनि यति आवश्यक भएको कारणले गर्दा लोकल कुखुरालाई जस्तो लोकलको कुखुराको अन्डा खाने भनेको एउटा चाहिँ आँखा कमजोरीलाई जस्तो टाउको कमजोरीहरूलाई चाहिँ खुवाउनलाई चाहिँ एकदम बेस्ट भएको कारणले कालो कुखुराको चाहिँ अन्डाले चाहिँ तपाईँको आँखाको लागि साह्रै राम्रो भएको कारणले पनि यो कुखुराको पालन चाहिँ सुरु गरेँ।
तपाईँ अन्डा कति रुपियाँमा चाहिँ मार्केटिङ गरिराख्नु भएको छ? यो चाहिँ कहाँ पुग्छ?
अहिले त यो फार्मबाट नै लैरहेछ, काठमाडौँसम्म आफ्नै अर्ग्यानिक पसल पनि छ। त्यस कारणले चाहिँ पसलमै चाहिँ अहिले हामीले चाहिँ लोकल अन्डा चाहिँ होलसेल रेटमा चाहिँ 22 रुपियाँदेखि दिइरहेको छौँ, खुद्रामा चाहिँ 25 रुपियाँ। मासुको लागि त लोकल कुखुराको त धेरै डिमान्ड छ नि। अब किन भन्दाखेरि सधैँ ब्रोइलर कुखुरा खाइराखे दिक्क भइराखे मान्छेलाई यो जाडो महिनामा त अति आवश्यक 6 महिनाको लागि त धेरै उत्तम हो। जस्तो कि अब हामीले चाहिँ धेरै ठाउँमा चाहिँ जाँदाखेरि डाँडा काँडा दुर्गम ठाउँमा जाँदा पनि ब्रोइलर कुखुरा मात्रै भेटियो, लोकल कुखुरा नभेटेको कारणले गर्दा गाउँबाट आउने मान्छेले शुद्ध पनि लोकलै कुखुरा खोज्ने गरेको कारणले चाहिँ यसको चाहिँ अलि छिटो चाहिँ डेभलप गरौँ भनेर चाहिँ सोच बनायो। मासु चाहिँ अहिले यहाँ पनि फार्ममा पनि खपत भइरहेछ, होटेलमा, मेरो अर्ग्यानिक पसलमा। अब यसमा चाहिँ अनलाइन सिस्टम पनि गर्दैछु। अब यो बजारी व्यवस्था पनि मेरो सिस्टममै ल्याउँदैछु। यो चाहिँ अब एउटा गोटाको हिसाबले चाहिँ 6 महिनादेखि 1 वर्ष भएको भालेलाई चाहिँ हामीले चाहिँ 1500 गोटा चाहिँ बेचिदिने गरेँ। यो किलोभन्दा पनि यो यसमा मासु भनेको हुने भनेको 6 पाउ, किलोमा दिएर यसले खाएको पनि उठ्दैन। यसको किन भन्दाखेरि यो प्रोटिन अब एकदम भिटामिन चाहिँ अब यसको हुने कारणले गर्दा सुपहरूदेखि लिएर हाम्रो चिसो महिनामा चाहिँ हिट हुने कारणले गर्दा लोकल कुखुरा राम्रो भएको कुरा यसले चाहिँ जोखेर दिएर चाहिँ कृषकलाई फाइदा हुँदैन। यसमा धेरै जस्तो अब चिसोबाट जोगिनको लागि प्रोटिन हाम्रो चाहिँ धेरै हुने कारणले यसको सुपले गर्दाखेरि मानिसको चाहिँ जिउको एउटा चाहिँ संरक्षण पनि भयो, हेल्थ चाहिँ त्यत्तिकै सुत्केरीलाई मात्रै होइन, जस्तो बच्चाहरूलाई देखि वृद्धहरूलाई पनि यसको कुखुराको सुप खाँदाखेरि धेरै राम्रो प्रोटिन आउने कारणले गर्दा हो। अन्य कुखुराभन्दा रिस्क छैन, यसमा चाहिँ सजिलो पनि छ। अब हामीले चाहिँ नबुझे, कृषक दाजुभाइले नबुझेको कारणले गर्दा यसलाई चाहिँ अब फराकिलो ठाउँ चाहिन्छ, सानो कोठामा मात्रै थुनेर हुँदैन, यसलाई चाहिँ खुल्ला रूपमा बेसी छोड्न पर्छ। ब्रोइलर कुखुरालाई रोग बेसी आउँछ, यसलाई रोग भनेको जस्ट 100मा जम्मा 1% मात्रै हो यसलाई रोग आउने।
यो कुखुरा पालन गर्दा, लोकल कुखुरा पालन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छ?
अब ध्यान दिनुपर्ने बच्चामा मेसिनबाट काटेको र माउले कोरलेको चल्लामा धेरै फरक हुन्छ। यसलाई जस्तो अब बच्चामा चाहिँ दुध र जुन अब सक्खर भयो भने चिनी सक्खर चाहिँ 1 महिनासम्म चाहिँ खुवाइराख्नुपर्छ। 1 महिनापछि यसलाई चाहिँ रिस्क छैन, अरू कुखुराको तुलनामा यसलाई सजिलै छ।
अनि भ्याक्सिनेसनहरू के कसरी गर्ने होला
भ्याक्सिनहरू चाहिँ दिने गरेको छैन यसलाई चाहिँ। भ्याक्सिनभन्दा अब अर्ग्यानिक बनाएको कारणले गर्दाखेरि यसलाई चाहिँ बेसी जस्तो चाहिँ बेसार र तेल मात्रै युज भइरहेछ, टिमुर।
भन्दाखेरि तपाईँ चाहिँ दाना खुवाउनुहुन्न?
दाना खुवाइँदैन, खालि मकै र तपाईँको चाहिँ यो गहुँहरू घाँसहरू बेसी चाहिँ त्यो खुवाइन्छ।
मात्रै खुवाउनु।
मकै, गहुँ, फापर अन्य चिजहरू जुन जुन पाउँछ, गेडागुडीहरू, दालहरू पनि अलिअलि किराले खाएकोहरू सस्तो पर्छ, यिनीहरूलाई प्रोटिन पनि भयो, क्यालोरीको लागि नै यिनीहरूलाई दिइराखेको छ।
अनि तपाईँ छ नि दाना चाहिँ नखुवाउनुको कारण के हो?
दाना खुवाउँदाखेरि त त्यो ब्रोइलर कुखुरा जस्तै हुन्छ, त्यो कारणले गर्दा चाहिँ दाना खुवाउनु हामीले चाहिँ यसलाई एजोला खुवाइराखेको छ, हाइड्रोपोनिकको यो घाँस जौहरू खुवाइराखेको छ। अब यसको लागि चाहिँ के भन्दाखेरि मान्छेको शरीरको लागि अति आवश्यक भएको कारणले दाना नखुवाएको
मान्छेले आजभोलि मान्छेसँग चाहिँ धेरै समय छैन होइन, चाँडोभन्दा चाँडो चाहिँ इन्कम जेनेरेट गर्न चाहन्छ। त्यसको लागि त यो अब तपाईँको 15-16 महिना कुखुरा पालिसकेपछि एक वर्ष पाल्दाखेरि सिर्फ 1500 पाउने भएपछि त यो कुखुरा त मान्छेहरूले पाल्न रुचाउँदैनन् नि है।
होइन। त्यसको रनिङ हुन्छ नि त। अब यो एक एक महिनामा 100 सयवटा त निस्किराखेको नि, 12 महिनामा त 1200 निस्क्यो नि। 1200 निस्केपछि एकजनाको भनेको तपाईँको चाहिँ 1.5 लाख हो, 50,000 खा पनि 1 लाख त इन्कममै आएन। तर रुटिन बनाउनु पर्छ। 1200 कुखुरा यो त 50वटा पालेर हुँदैन, तपाईँको एकचोटि पालेपछि 500देखि 1000 100वटा पाल्नु पर्यो।
लागत चाहिँ हाम्रो कति पर्छ?
एउटा कुखुराको केही नभए पनि तपाईँको चाहिँ 500 जति पुगेको हुन्छ।
वार्षिक एउटा कुखुराबाट 1000 नाफा
1000 रुपियाँ जस वार्षिक एउटा कुखुराबाट 1000 रुपियाँसम्म आउँछ।
त्यही कारणले तपाईँ चाहिँ यो कुखुरा पालनतिर
आकर्षित भएको कारण त्यही हो। तब यहाँ चाहिँ कुखुरामा हुने जुन चाहिँ पहाडी भेगदेखि तराई भेगमा सम्म हुने चाहिँ तपाईँको चाहिँ 30 भेराइटी नेपालको मात्रै नभइकन विदेशको पनि यहाँ चाहिँ 3-4 भेराइटी चाहिँ कुखुराहरू छन्।
अनि छ नि
भन्दाखेरि तपाईँको चाहिँ डुम्सीदेखि लिएर तपाईँको चाहिँ सबभन्दा सानो जात साकिनी जातको कुखुराहरू, अब तपाईँको डुम्सी भाले भयो, घाँटी खुल्केको भन्छ, पङ्खे कुखुरादेखि कडकनाथ, जुरेली, अब तपाईँको डुम्सी कुखुरादेखि धेरै अन्य 30 भेराइटी जति कुखुरा छन्। म आफै पनि खट्छु, यहाँ सिकाउँछु पनि। अब मेन पावर नहुँदाखेरि आफै खट्ने हो। त्यो गफभन्दा पनि तपाईँले यहाँ हुर्केको चिज देख्नुभयो, प्रशस्तै देखिराख्नु भएको छ। अरू किसान जस्तो हामी चाहिँ यहाँ चाहिँ त्यो गफै मात्रै दिएर चाहिँ बनाउन लागेको पनि होइन। अब यहाँ त भनेको तपाईँको 2-3 वटा प्रोग्राम पनि चलाइसकिएको छ। अब किसानहरू आबद्ध पनि छन्। यहाँ सबै चिज यो गफै मात्र भन्दा पनि तपाईँ यहाँ फिल्डमै हेरिराख्नु भएको छ अरूभन्दा पनि। अब मेरो चाहिँ यहाँ भन्दाखेरि अब कहिले कसो चाहिँ 30-40 जना हुन्छ, अहिले चाहिँ 10-12 जना छन्। अब यहाँ भनेको चाहिँ अब रिसर्च गर्दाखेरि यहाँ हाम्रो चाहिँ प्रोग्राम हुँदाखेरि चाहिँ धेरै पनि हुन्छ, निश्चित हुँदैन। यहाँ भनेको किन भन्दाखेरि मेन पावर आवश्यक भएर अनुसार चाहिँ काम बढ्दै जाँदाखेरि थप्दै जाने हो। म त कृषक दाजुभाइहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा चाहिँ सबभन्दा पहिला अनुरोध के गर्न चाहन्छु भन्दाखेरि आफ्नै स्वदेशमा भएको लोकल कुखुरालाई पनि एउटा चाहिँ विदेशी कुखुराभन्दा नेपालमा रहेका कुखुरालाई नै जोगाएर चाहिँ एउटा चाहिँ पहिला सुरु कुखुरा पाल्नु अगाडि कुखुरा पाल्ने मान्छे बलियो हुनु पर्यो। जस्तो पाल्न भन्दाखेरि कहाँ नखाइकन त पाल्न सकिँदैन। जस्तो यो लोकल कुखुरा एउटा खानु र ब्रोइलर कुखुरा 10वटा खानु, त्यो पनि हेर्नु पर्यो। अब जुन चाहिँ फाइदा बिफाइदा भन्दाखेरि सिस्टमबाट पाल्यो भने ब्रोइलर कुखुराको दानामै हामीले चाहिँ त्यो गर्न सकिन्छ। नेपालमा रहेको चिज बाहिर पनि पठाउन सकिन्छ। लोकल कुखुराको अन्डा तपाईँको अहिले लोक छ, जुन चाहिँ ब्रोइलरको कुखुरा छ्यापछ्याप पाइन्छ। यो चाहिँ किन भन्दाखेरि घरमै तपाईँको चाहिँ 100-150वटा पाल्दा पनि फाल्न परेको चिज चाहिँ एउटा संरक्षित चिजलाई चाहिँ कुहाएर फाल्न पर्दैन। यो यसको फाइदा भनेको यो हो। अब ब्रोइलर कुखुरा पाल्यो भने तपाईँको चाहिँ खाना फालेको चाहिँ खुवाउन मिल्दैन, उसलाई दाना रेडिमेड दाना चाहियो। त्यो कारणले पनि फालेको चिज खुवाउँदा पनि हुर्किन्छ लोकल कुखुरा, त्यो त सित्तैमा आउने भयो। 100वटा पाल्दाखेरि वर्षको तपाईँको के भन्नु 1.5 लाख त तपाईँको सित्तैमा आयो सोचे पनि हुन्छ। अब त्यसलाई ठाउँ बनाएर हामीले चाहिँ सानो ठाउँमा पनि पाल्न सकिन्छ, ठुलै ठाउँ चाहिँदैन। ब्रोइलर कुखुरालाई जस्तो दबाई खुवाइराख्नु पर्ने, भिटामिन खुवाइराख्नु पर्ने टेन्सन पनि भएन। एक त आफूले भिटामिन कुखुरालाई खुवाएपछि कुखुरालाई खुवाएको विषादी त हामीलाई पनि आउने भयो नि। जुन चाहिँ कुखुरालाई अब छोडेपछि उसले त घाँस खाने अन्य जडीबुटीहरू खान पायो, त्यसको मान्छेलाई फाइदा भयो। फाइदा चिज त धेरै छ नि। तपाईँको लोकल कुखुराको अन्डा चाहिँ अरूलाई बेच्ने, ब्रोइलर कुखुराको अन्डा चाहिँ आफूले खाने। हाम्रो नेपाली समाजमा यस्तो छ। किन भन्दाखेरि प्रोटिन हुने चिज त काम गर्नेले पो खान पर्यो, प्रोटिन नभएको चिज चाहिँ काम गर्नेले खाने, त्यो उल्टो भइरहेको छ क्या। अब तपाईँको चाहिँ हेर्नु लोकल कुखुरा अहिले खोज्नलाई तपाईँ 5 घन्टा हिँडेर जानुपर्छ। कुनै ठाउँ म लोकल कुखुरा खान्छु भने पनि पाइँदैन, किनभने ब्रोइलर कुखुरा खानुपर्छ। मान्छेले पनि चाहन्छ नि त नेपालमै भएको चिज खाउँ, तर नेपालमै भएको हो त्यो त प्रडक्ट त नेपालमै भए तापनि यसमा जति चाहिँ भिटामिनहरू कम छ। त्यसको लागि चाहिँ मैले कृषक दाजुभाइलाई अलिक त ठाउँ बनाएर पनि खेर गएको चिजलाई युटिलाइज गरौँ भन्न चाहन्छु।
र यही क्षेत्रमा।
यही क्षेत्रमा चाहिँ निरन्तर लागिराख्नुहोस्, अवश्य हुन्छ। लोकल कुखुरामा पनि नहुने होइन, किनभने लोकल कुखुरा भनेको चिज यस्तो हो कि लोक हुनलाई जसरी भए कृषक दाजुभाइले संरक्षण गरौँ भन्ने मेरो चाहिँ जिज्ञासा छ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले स्थलगत रिपोर्ट अन्तर्गत शिव कृष्ण प्रजापतिले गर्नुभएको विभिन्न प्रजातिका लोकल कुखुरा पालनका अनुभव तथा कार्यशैलीहरू प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।